दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। भूकम्प र नाकाबन्दीका कारण देशको, त्यसमा पनि अझ प्रमुख हाम्रो राजधानी काठमाडौँमा ट्राफिक व्यवस्थापन निकै चुनौतीपूर्ण हुँदै गएको छ र यो समयमा असुरक्षित यात्रा लगायत विभिन्न किसिमका दृश्यहरू, घटनाहरू हाम्रो अगाडि देखिन्छन्। खास गरी यो बेलामा यात्रुहरूको सङ्ख्या बढी हुने तर सवारी कम हुने, मान्छेलाई यात्रा नगरी नहुने, यो समयमा कसरी व्यवस्थापन गरिएको छ र सवारी दुर्घटना न्यूनीकरण गर्दै यसलाई भोलिको दिनमा अझै सुरक्षित कसरी बनाउन सकिएला, त्यसमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग प्रहरी नायब महानिरीक्षक एवं महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख जयबहादुर चन्द अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you very much.
अब तपाईँ काठमाडौँ आए लगत्तै भूकम्प गयो, त्यसपछि नाकाबन्दी भयो। अब सबै यसो हेर्दाखेरि तपाईँलाई चिन्ने मान्छेहरूले जयबहादुर चन्दको जुन एउटा क्षमता हो, त्यो क्षमता तपाईँले यो विभिन्न कारणले देखाउन पाउनु भएन काठमाडौँमा, यो महसुस हुन्छ?
होइन, अब केही माइन्ड म्यापहरू हुन्छ, मान्छेहरूको प्लानिङ हुन्छ, यो यो गरौँला भनेर, त्यो धेरै कुराहरू चाहिँ गर्न नसकेको अवस्था हो। भूकम्पको त्यत्रो विकराल परिस्थिति सिर्जना भयो, त्यो करिब करिब हामी चाहिँ त्यसबाट आफूलाई फेरि रिज्युम गर्न खोज्दाखेरि फेरि तुरुन्तै इन्धनको क्राइसिस भयो। त्यसैले जुन स्पिडमा र जुन रूपमा हामीले चाहिँ पर्फर्मेन्स दिनुपर्थ्यो त्यो हुन नसकेको अवस्था चाहिँ हुनसक्छ।
तपाईँले माइन्ड म्यापको कुरा गर्नुभयो, तपाईँको योजना के थियो?
अब म त्यहाँ सर्व ट्राफिक महाशाखामा सर्व भए आउँदाखेरि यो यो गरौँला भनेर दिमागमा एउटा चित्र बनाइया हुन्छ नि मान्छेले, त्यही अनुसार म चाहिँ अगाडि बढिरहेको थिएँ, ती कामहरू सुरु गरिरहेको थिएँ, होमवर्क भइरहेको थियो, ठ्याक्कै भूकम्प गइदियो। त्यो विनाशकारी भूकम्पपछि त तिन चार महिना त एक किसिमले सडकमा केही दिन त
तपाईँले सोच्नुभएको, परिकल्पना गर्नुभएको योजनाहरू के के थिए?
अब जस्तो ट्राफिक व्यवस्थापनमा एक त हामीले ट्राफिक प्रहरीको व्यवहारका सन्दर्भमा एउटा परिवर्तन गर्छु भने त्यो चाहिँ हुन सक्यो। अहिले तपाईँले हेर्नुभयो भने ट्राफिक प्रहरीको व्यवहारमा आमूल परिवर्तन मलाई त्यो सेवाग्राहीहरूबाट प्राप्त पनि हुन्छ, एउटा जादुइक परिवर्तन भएको छ। अहिले तपाईँ ट्राफिक प्रहरी बेलुका ड्रिङ्क एन्ड ड्राइभमा चाहिँ भेट्नुभयो, कसैले कोही चेकिङमा पऱ्यो भने तुरुन्तै गाडी रोक्छ, अभिवादन गर्छ, त्यसपछि शिष्ट भाषामा सोध्छ, अनि त्यसपछि कुराकानी गर्दा गर्दै उसले मदिरा सेवन गरे नगरेको थाहा पाउँछ। जबकि त्योभन्दा पहिला के गर्थ्यो भने गाडी रोक्थ्यो, रोक्ने बित्तिकै ब्रेथलाइजर भिडाइदिइहाल्थ्यो, तपाईँ ब्रेथलाइजर लगाउनुहोस् भनिदिइहाल्थ्यो। कि एउटा मदिरा सेवन नगरेको मान्छे अथवा कहिल्यै मदिरा सेवन नगर्ने मान्छे जो ब्रेथलाइजर लाउनु पर्ने कुनै कारणै हुँदैन, त्यस्तो मान्छेलाई ब्रेथलाइजर लगाउनुहोस् भन्दाखेरि एउटा अशिष्ट जस्तो व्यवहार प्रकट हुन्थ्यो ट्राफिकबाट, त्यो अहिले हुँदैन। यसैले पहिले फर्स्ट भेटमै क्लाइमेट सेटिङमै एकदमै शिष्ट व्यवहार गरेपछि सेवाग्राहीमा एउटा
तपाईँले ल्याउनु भएको जिब्रोको गरिमा मिठो बोलीमा भन्ने नारा चाहिँ त्यहाँनिर सार्थक भयो।
सरी त्यहाँनिर सार्थक भएको छ।
बाँकी
त्यस्तो कुरा चेन्ज भयो। त्यस्तै गरेर हामीले यो कठिनाइका बावजुद पनि एउटा एवेरनेस क्याम्पेनलाई यथावत कायम गरेका छौँ। चालकहरू परिचालकहरूलाई प्रशिक्षण दिने कामहरू ठाउँ ठाउँमा गरिरहेका छौँ। त्यसपछि हामीले एउटा सेतो टोपी एल्बम निकाल्यौँ जो ट्राफिक सचेतना सम्बन्धी गीतहरू, सवारी चालक, यात्रु, ट्राफिक प्रहरी, सवारी धनी, विद्यार्थी लगायत जुन स्टेक होल्डर सडक प्रयोगकर्ता हुन् र सडकमा जसको आवश्यकता छ, जिम्मेवारीको आवश्यकता छ, ती व्यक्तिहरूलाई फोकसिङ गरेर त्यो गीतहरू बनाइएको छ। त्यो हामीले एउटा भव्य कार्यक्रमका साथ हामीहरूको सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालज्यूले विमोचन गर्नुभयो। त्यो अहिले एल्बम बजारमा पनि हामीले वितरण गरिरहेका छौँ। यातायात क्षेत्रका
टिप्पणी गर्नेहरूले के भन्न थाले भने, जस्तो भूकम्प नाकाबन्दीका कारण काठमाडौँका ट्राफिकहरूले काम पाएनन्, उनीहरू फुर्सदिला भए, त्यो भएपछि त्यसका प्रमुख पनि अब गीत लेखेर बस्न थाले।
त्यो बेकार गलत कुरा हो। त्यो गीत लेखेको कुनै मैले चाहिँ कुनै बिजनेसका लागि लेखेको गीत होइन नि त, त्यो त एउटा नयाँ काम हो। ट्राफिकको चाहिँ क्याम्पेनिङ, किन तपाईँले हामीले बुझ्नुपर्ने के हो भने काठमाडौँको सडक प्रयोगकर्ताहरू, खास गरी कन्ज्युमरहरू, रोड कन्ज्युमरहरूको मनोविज्ञान जुन छ त्यसमा परिवर्तन गर्न जरुरी छ। अहिले त हामी तपाईँ हामीको त बलमिच्याको प्रवृत्ति छ नि, यहाँको मान्छेहरू सुटेड बुटेड मान्छेहरू, उपल्लो स्तरका मान्छेहरू, अर्थात् आफूलाई केही समाजका महत्त्वपूर्ण भन्ने मान्छेहरूले सडकमा चाहिँ आफ्नो सवारी साधन चलाउँदाखेरि जुन शिष्ट सभ्य तरिका प्रयोग गर्नुपर्ने त्यो गरिरहेको छैनन्। सकेसम्म लील अनुशासन उल्लङ्घन गर्ने, सकेसम्म चाहिँ
अब गीतका माध्यमबाट ती आचरणहरूलाई परिवर्तन गर्नको निम्ति यी गीतहरू कतिको सहायक भएका छन्?
त्यो एकदमै सहायक छन्। त्यो गीतहरू नै त्यसै कुराहरूलाई फोकसिङ गरिएको छ। जस्तो गन्तव्यको गोरेटो भन्यो भने गन्तव्यको गोरेटोमा सबैजना हतारमा छन्। हतारमा छौँ भने पनि आफ्नो सडक अनुशासनलाई पालना गर्नुहोस् ताकि अर्को गन्तव्यमा कुनै दुर्घटना नआओस्, विपत्ति नआओस्, घरमा कोही चाहिँ रुवाबासी नहोस् कसैको घरमा भन्ने त्यस्ता मेसेजहरू त्यो गीतहरूमा छ।
ती गीतहरू सवारी चालक अथवा यात्रु जसले चाहिँ आफ्नो सवारी प्रयोग गर्छन्, निजी सरकारी जेसुकै होस्, उनीहरूले त्यो गीत सुनिरहेछ भन्ने के थाहा हुन्छ?
अनि हामी सबै तपाईँहरूको टेलिभिजनहरूमा पनि त दिएका छौँ, बेला बेला टेलिभिजनहरूमा बजिरहेछन्। त्यसपछि हामीले फेरि त्यो सिडी र पेनड्राइभमा बसहरूमा दिँदैछौँ र कतिपय बसहरूमा दिएका छौँ, बस व्यवसायी साथीहरूलाई दिएका छु, त्यो लगेका छन्, प्रचारमा गएको छ।
भनेपछि स्वतःस्फूर्त रूपमा उनीहरूले ती गीतहरू सुन्नु पर्यो अथवा टेलिभिजनमा दृश्यहरू हेर्नु पर्यो, त्यसपछि उनीहरूमा स्वतः त्यो चेतना आउला भन्ने एउटा आशा मात्र हो।
होइन, आशा होइन, त्यो भरोसा नै हो। क्याम्पेनिङले त, एवेरनेस क्याम्पेनले त ठुलो चेन्ज ल्याउँछ नि।
क्याम्पेनिङका अन्य उपायहरू के के छन्? अरू हामी के गर्दैछौँ गीत बाहेक?
जस्तो हामी क्याम्पेनिङमा चाहिँ प्रशिक्षणहरू दिइरहन्छौँ, चालकहरू, परिचालकहरू र उपभोक्ताहरूलाई बेला बेलामा। जस्तो भोलि नै पनि उसमा छ सानेपामा भोलि 11 बजी कार्यक्रम छ, मलाई चिफ गेस्ट बनाएको छ। त्यहाँ लोकल मानिसहरू, चालकहरूलाई हामी चाहिँ प्रशिक्षण दिन्छौँ ताकि अब सवारी दुर्घटनालाई न्यूनीकरण गर्ने र ट्राफिक व्यवस्थापन दुरुस्त गर्ने हाम्रो उद्देश्य हो। त्यसका लागि ट्राफिक पुलिस एक्लै त जिम्मेवार होइन, सबै सडक प्रयोगकर्ताहरू, चालक, सडक प्रयोगकर्ताहरू, फुटपाथमा हिँड्नेहरू, सबै हामी जति पसलेहरू, सबैको साझा जिम्मेवारी छ। त्यसका लागि सबैले आफआफ्नो ठाउँमा आफ्नो भूमिका कसरी दुरुस्त निर्वाह गर्ने।
क्याम्पेनिङको निम्ति, यो अवेरनेसको निम्ति हामी क्याम्पेनिङ त गरिरहेका छौँ, तर परिस्थिति के छ भने बाहिर हेऱ्यो भने बसका छतभरि मान्छे, एउटा बाइकमा 3-4 जना मान्छे, होइन? यो चोकहरूमा ट्राफिक लाइटहरू हुन्छन्, रेड लाइट ग्रिन लाइटहरू त्यहाँ बलिरहेको हुन्छ, त्यो पनि बल्न छोडिसक्यो अब, होइन? परिस्थिति त्यस्तो छ, क्याम्पेनिङ हाम्रो यस्तो छ।
अनि त्यो त हाम्रो अब टार्न नसक्ने अवस्था हो नि त। जस्तो अब इन्धनको क्राइसिस रहन्जेलसम्म त पर्याप्त गाडी सडकमा गुड्न सक्दैन। जस्तो अहिले हामी डे टु डे रिपोर्ट लिइरहेको हुन्छौँ नागढुङ्गामा अहिले 5800 5900 गाडीहरू एभ्रिडे इन आउट भइरहेछ, जबकि नर्मल टाइममा 8,500 9,000 गाडी इन आउट हुने हो। 2,000-2,500 गाडीको सङ्ख्या इन आउट कमी भइरहेछ। त्यो भनेको अहिले सडकमा 70 to 80% मात्रै सवारी साधन चलेको अवस्था हो। 70 to 80% सवारी साधन चल्ने 30%, अब 25 देखि 30% सवारी साधन कम हुने बित्तिकै ती सवारी साधनमा यात्रा गर्ने पेसेन्जरहरू कहाँ जान्छन् त?
त्यसो भन्दैमा हामीले असुरक्षित यात्राको निम्ति छुट दिनु त भएन नि, तर छुट दिइएको छ।
बिल्कुल दिनु हुँदैन। त्यसैले होइन, हामीले सम्झाइ बुझाइ गरेका छौँ र हामी के बुझ्नु पर्यो भने स्टेटले फेरि विकल्प नदिकन इन्फोर्समेन्ट एकतर्फी गर्न पनि त हुँदैन नि त, त्यसको विकल्प पनि त दिनु पर्यो नि त हामीले।
हामीले ती यात्राहरू जो जोखिमपूर्ण छन्,
तपाईँलाई बेलुका
तिनलाई सुरक्षित बनाउनुको निम्ति केही उपाय अपनाउन सक्छौँ नि।
हामीले उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने काम गरेका छौँ। जस्तो अब छतमै चढिरहेछन् भने पनि ज्यादै जोखिमपूर्ण तरिकाले होइन, भित्रै दुरुस्तसँग बस्न सक्ने अवस्थामा राखेका छौँ। त्यसपछि छतमा समात्ने ठाउँ नभएको छतमा हामीले जान दिएका छैनौँ। मोटरसाइकलमा तपाईँले भन्नु 3-4 जना भन्नुभयो, त्यो त हामीले बन्दै गरिदिइसकेका छौँ, किनभने मोटरसाइकलको सङ्ख्या अहिले करिब करिब पुरानै अवस्थामा आइसकेका हुनाले हामीले 3 जना 4 जनालाई रोकिसकेका छौँ एक हप्तादेखि। त्यसै गरी माइक्रोहरू हुन्छ नि, माइक्रोहरूको छतमा पनि बन्द गरिदिइसकेका छौँ र अब ठुलो बसहरूमा छतमा यात्रा गरिरहेको कुरालाई हामी सम्झाइ बुझाइ नै गरिरहेका छौँ।
अहिलेको परिस्थितिमा ठुलो बसमा मात्रै छतमा बसिरहेको छ।
अहिलेको परिस्थितिमा सम्झाइ बुझाइ मात्रै गरिरहेको छौँ, किनभने कसैलाई बेलुका घर जाने अधिकारबाट वञ्चित गर्नु त पाइएन नि त। मलाई घर जानु छ, मसँग विकल्प छैन, तिमी घर नजाऊ भन्न पनि त पाइएन।
यो बीचमा यस्तो किसिमको असुरक्षित यात्रा गर्नुपर्ने जुन बाध्यता आइपर्यो, यसलाई बाध्यतै हो हाम्रो, यो बाध्यताका बीचमा भएका केही अप्रिय घटनाहरूको रेकर्ड तपाईँहरूसँग छ?
हामीहरू काठमाडौँमा त होइन, बाहिर चाहिँ जस्तो सिन्धुपाल्चोकमा छतबाट खसेर मान्छे मऱ्यो भनेर खबर आएको छ। यहाँ पनि एउटा घटना भयो अस्ति टेकुमा, एउटा मान्छे छतबाट खसेर मृत्यु भयो।
त्यो बाहेक अरू त्यस्ता कुनै केही पनि छैन।
त्यो बाहेक अरू छैन, त्यो बाहेक अरू छैन। त अब यो के हो भने हामीले कसरी बुझ्ने गरौँ भने कुनै दुर्घटना भयो भने हामी त्यसलाई इन्फोर्समेन्ट कज हो भन्ने मात्रै ठान्नु हुँदैन। जहाँ सवारी साधन छ, यात्रु छ, सडक छ, त्यहाँ दुर्घटनाको सम्भावना सँगसँगै हुन्छ, चाहे त्यो अमेरिका होस्, चाहे जापान होस्, नेपाल होस्। हाम्रो उद्देश्य, ट्राफिक पुलिसको उद्देश्य के हुनुपर्छ अथवा सम्बन्धित निकायको उद्देश्य के हुनुपर्छ भने यसलाई कसरी न्यूनीकरण गर्ने हो। जसरी जहाँ सोसाइटी हुन्छ त्यहाँ
अब जस्तो यहाँनिर सवारी साधनको सङ्ख्या कम भयो, यात्रु बढी भए मान्छेलाई घर पुग्नै पर्ने बाध्यता छ, त्यस्तो बेलामा हाम्रो महाशाखाले सरकारका अन्य बडीहरूसँग समन्वय गर्दै थप कुनै सवारीहरूको व्यवस्था गरेर उनीहरूलाई गन्तव्यसम्म पुर्याउनुको निम्ति त्यो पहल, त्यो एक्सन गर्दा बिग्रिन्थेन होला?
त्यो जस्तो हाम्रै प्रहरी सङ्गठनबाटै पनि एक ताका हामीले बसै सञ्चालन गऱ्यौँ नि, जतिखेर एकदम चरम क्राइसिस थियो। अहिले त इन्धनको आपूर्ति पनि बिस्तारै बिस्तारै सहज हुँदै गएको अवस्था हो नि। जतिखेर 20-25% मात्रै सडकमा सवारी साधनहरू थियो सुरुका दिनहरूमा, सडक जहाँका तहीँ रित्ता रित्तै मात्रै देखिन्थ्यो नि त। त्यो बेला हामीले हाम्रो सङ्गठनबाट बसहरू सञ्चालन गऱ्यौँ लोकल सपोर्टका लागि। सुरक्षा निकायको अरू सेनाबाट, सशस्त्र प्रहरीबाट समेत त्यो व्यवस्था भयो।
अहिले छ कि छैन?
अहिले चाहिँ अब अहिले त्यो अवस्था छैन नि त, अहिले त सुधार हुँदै गइसकेको अवस्था हो।
सुधार हुँदै गइसकेको छ, तर साँझ बिहान जुन अफिस टाइम हुन्छ त्यो बेलाको चाप हेर्दाखेरि त सहज जस्तो लाग्दैन।
एउटा अफिस टाइममा त हिजो रेगुलर टाइममा पनि चापै हुने हो काठमाडौँमा। रेगुलर टाइममा पनि सहजतापूर्वक सवारी साधन पाउने अवस्था हुँदैन थियो।
तर मान्छेले सहज यात्रा गर्न पाएका छैनन्। तपाईँ आफै पनि देख्न सक्नुहुन्छ ती सार्वजनिक गाडीहरूमा मान्छेहरू कोचाकोच गरेर गएका हुन्छन्। अब त्यहाँ हामीले आरक्षणको व्यवस्था गरेका छौँ, त्यो पनि लागू भएको देखिँदैन। त्यहाँ महिला त्यही हुन्छ, पुरुष त्यही हुन्छ, बच्चा त्यही हुन्छ, युवा त्यही हुन्छ, वृद्ध पनि त्यसरी कोचेर जानुपर्ने छ, होइन? त्यो कुरोलाई सहज गर्नको निम्ति पहल थालेको भए राम्रो हुन्थ्यो भन्ने
अनि एउटा त के हो भने क्रक्स कुरा के हो भन्नुहुन्छ भने एक त क्राइसिसबाट उत्पन्न यो जुन परिस्थिति हो, यो परिस्थितिबाट त्यो परिस्थिति सिर्जना भएको हो। र दोस्रो त रेगुलर टाइममा पनि काठमाडौँमा जुन साँझ र बिहानको समय छ रस आवर, त्यो रस आवरमा हिजोका दिनहरूमा पनि ठेलमठेल र एकदम ओभर क्राउडेड हुने अवस्था नै हो। किनभने काठमाडौँका सडक कति छन्, सवारी साधन कति छन्, त्यो हामीले बुझ्नु जरुरी छ र जनसङ्ख्या कति छ। अहिले काठमाडौँको फ्लोटिङ पपुलेसन समेत जोड्दाखेरि 40 लाख जनसङ्ख्या छ। काठमाडौँमा 8,50,000 सवारी साधन छ र 1596 किलोमिटर सडक हो। 1596 किलोमिटर सडकले 8,50,000 सवारी साधनलाई कसरी धान्ने? एक जब अब कन्जेसन भइरहन्छ, ट्राफिक कन्जेसन भइरहन्छ भने त मुभमेन्ट छिटो हुँदैन नि। मुभमेन्ट 8,50,000 सवारी साधन छ, तिनको मुभमेन्ट छिटो भएन भने त के अर्थ भयो?
भनेपछि रस आवरमा यो किसिमको रस हुनु सामान्य नै मान्नु पर्यो।
5 मिनटमा पुग्नुपर्ने सवारी साधन आधा घन्टामा पुग्यो भने के भयो? 25 मिनटको जुन हाम्रो प्रोलङ टाइम छ, त्यो टाइमको सवारी साधनको निष्क्रियता।
ग्याप।
त्यसैले 8,50,000 सवारी साधन भए पनि त्यो अत्यधिक मात्राका सवारी साधनहरू सक्रिय रूपमा काम गर्न पाएन।
अर्को कहाँ आँखा चिम्लेको देखियो भने, जसै गरी अब यो बाध्यता हो, परिस्थिति हो भनेर हामीले केही कम्प्रोमाइज गऱ्यौँ हाम्रो आचार संहितामा, नियमहरूमा, त्यसै गरी अर्को तपाईँहरूले कहाँ आँखा चिम्लेको देखियो भने यो बढी भाडा असुल्ने कि होइन, 20 रुपियाँ लाग्नुपर्ने ठाउँमा यात्रुले 20 रुपियाँ दिन्छ, 18 रुपियाँ लाग्नुपर्ने ठाउँमा 2 रुपियाँ फिर्ता नगरेको अवस्था हुन्छ, मान्छेले 2 रुपियाँको लागि कम्प्लेन पनि गर्दैन।
त्यो हुने बित्तिकै कन्जेसन बढ्ने भयो।
अब ट्याक्सीको त कुरै नगरौँ, अब चाहे कलङ्की होस् चाहे बसपाको होस्, आउँदाखेरि 300-400मा 150-200मा आउनुपर्ने ठाउँमा त्यसको तेब्बर चौबर पनि लागिरहेको हुन्छ, यात्रुले पनि कम्प्लेन गरेको देखिँदैन। कम्प्लेन गर्यो भने मात्रै कारवाही गर्ने हाम्रो संस्कार, तर आफै यसो खोजनीति अनुसन्धान गरेर त्यो हामी चाहिँ किन गर्दैनौँ?
होइन, अब तपाईँलाई म के भन्छु, यो मान्छेहरूले नबुझिराखेको कुरा मात्रै हो। हाम्रो दैनिक जिम्मेवारीभित्र यी कामहरू परिरहेका हुन्छन्। जस्तो हामीले 360जना मान्छेलाई चेक गऱ्यौँ, 360जना चेक गर्दाखेरि 2जना भेटिन्छ, 171जना चेक गऱ्यौँ 1जना भेटिन्छ। समस्या यहाँनिर के हो भने तपाईँ जानुपर्ने छ बानेश्वरबाट किर्तिपुर, अनि ट्याक्सीवालासँग कुरा हुन्छ 200 रुपियाँ आफै दिन तयार हुनुहुन्छ। हामीले रोक्यौँ, अनि हामी भाडा चाहिँ त्यो मिटर अनुसार मात्रै चलिरहेको छौँ, तपाईँ आफू भनिदिनुहुन्छ। र हामीलाई कोही पनि भन्न चाहँदैन, किन 200 रुपियाँ ऊ स्वेच्छाले स्वघोषणा गरेर किर्तिपुर लैजान्छ, ट्राफिकलाई भनिदिँदैन। नभनिदिएपछि हामीले के गर्ने? लिने र दिनेले कसैले पनि कम्प्लेन गरेन भने त हामीले कल्पनाको आधारमा कसैलाई रोक्न पनि मिलेन। त्यो समस्या हो काठमाडौँमा। अर्को कुरा के हो, यथार्थता के हो भने सहज रूपमा इन्धन नपाएपछि चालकहरूले आफ्नो दिनभरिको त्यो लाइनमा लगाएको, त्यसपछि त्यो महँगो इन्धन किनेको त्यसमा जोडेको हुनसक्छ। मलाई के लाग्छ भने हिजो जुन रेगुलर भाडा थियो त्यो रेगुलर भाडामा नलगेको हुनसक्छ। त्यो ग्राउन्ड रियालिटी पनि त्यो छ अहिलेको। तर हामीले चाहिँ दिनमा 3 जना 4 जना 5 जना कारवाहीमा ल्याइरहेछौँ।
अब अर्को यहाँनिर हो आफ्नो तर्फबाट गर्ने प्रयासहरू भइरहेको छ, तर यात्रुले चाहिँ कम्प्लेन गर्नु पर्यो,
हामीले गर्ने प्रयास गरिरहेका छौँ। यात्रु यस लिने र दिने चाहिँ मानिसहरू मिलिरहेछ कि
त्यो मुख्य समस्या देखियो।
सरी, मुख्य समस्या त्यो।
अब अर्को के छ भने जस्तो अघि नै यहाँले काठमाडौँको पपुलेसनको कुरो, यहाँको क्षेत्रफलको कुरो, यहाँको गाडीको सङ्ख्या सबै चिज देखाइहाल्नुभयो, यहाँ भिडभाड किन हुन्छ भन्ने चिज बताउनु भयो। त्यही बिचमा के छ भने मान्छेहरूले के पनि कुरा उठाउँछन् भने सडकको अवस्था अनुसार कस्ता किसिमका सवारी साधनहरू सडकमा उतार्ने, होइन? अब अहिले साना सवारी साधन मोटरसाइकलहरू भिड जान्छन्, ट्राफिक त्यहाँ जाम भइहाल्छ। अब माइक्रोहरूको सङ्ख्या बढी हुन्छ, ती साना गाडीहरू यता जान्छन् उता जान्छन्। अब यो पनि सुनिन्छ माइक्रोका कारण बढी दुर्घटनाहरू भएको, होइन? हाम्रा सडकका अवस्था कस्ता छन्, तिनीहरूको गुणस्तर कस्तो छ र त्यहाँ कस्तो प्रकारका सवारीहरू हामीले उतार्ने, यो नीति हामीसँग छ कि छैन?
अब यही त यो नीति बन्नुपर्छ। हामी ट्राफिक महाशाखाले यसका लागि सधैँ लबिङ गरिरहेछ। हाम्रो प्रहरी सङ्गठनले यो रियलाइज गरेको छ। जस्तो अहिले काठमाडौँमा ह्यासहरू चल्छ, 5वटा ह्यासले एउटा ह्यासले 17 जना बोक्छ, 5वटाले 17 पञ्चे 85, एउटा ठुलो बसले 90 जना बोक्छ। तपाईँ भन्नु 5वटा ह्यासले लिने त्यो जमिन छ, आयतन छ, त्यो धेरै ठुलो हुन्छ। 1.5वटा ह्यास बराबर एउटा ठुलो बस हुन्छ, अथवा 2वटा ह्यास भन्नु न, 3वटा ह्यास हामीलाई बेनिफिट हुन्थ्यो। यसकारण सार्वजनिक यातायात खास गरी बसहरू, सार्वजनिक बसहरू, त्यो पनि ठुलो बसहरू अब काठमाडौँमा चलाउनुपर्छ। हामी त्यसका लागि लबिङ गरेका छौँ। साना सवारी साधनहरूले एरिया पनि धेरै लिने।
कहाँ पुगेको छ त्यो प्रयास?
त तपाईँ जस्तो तपाईँलाई म भन्दैछु, एउटा गाडी एउटा कारमा एकजना मात्रै चलाउँछ हो कि भन्नु?
हो हो हो।
अब त्यसले लिने आयतन कति छ, त्यसको एरिया, र 5वटा कारमा 5जना जाने र 5वटा ती मान्छेहरू कुनै बसमा जाने हो भने त एउटा 90वटा कार बराबर एउटा बसले बोक्ने भयो। 90वटा कार सडकमा गुड्दाखेरि कत्रो एरिया लिन्छ सामान्यतया भने नि।
अब एउटा कारमा एकजना मात्रै बस्ने स्थिति त्यो देखिएको छ भने त्यो निजी सवारी साधनहरूलाई निरुत्साहित गर्ने हो कि?
यसकारण सार्वजनिक सवारी साधनको यात्रालाई अब प्रोत्साहित गर्नुपर्छ।
हो।
जस्तो विकसित देशहरूमा जापानको टोकियोमै पनि हामी गयौँ भने मानिसहरूले प्राइभेट कारहरू कमै राख्छन्, सार्वजनिक सवारीमै यात्रा गर्छन्। किनभने त्यहाँ अब मेट्रो पनि छ, सार्वजनिक बसहरू पनि त्यत्तिकै छन् जुन एकदमै पङ्क्चुअल छन्।
यतिसम्मको कुरा यहाँले बुझिसकेपछि त्यो माइन्डमा यदि आइसकेको हो भने तपाईँले पहल पनि गरिरहनु भएको होला, कहाँ पुगेको छ त्यो कुरा?
सबभन्दा पहिला के हो भने हामीले त समस्या देखाइदिने, समस्या देखाइदिएर लेखिदिने हो। यातायात व्यवस्था विभाग छ जसले यो यसका लागि रिटर्नमा अगाडि बढ्छ। हामीले पटक पटक यो योजनाहरू हामीले काठमाडौँको सडक व्यवस्थापन, काठमाडौँको चाहिँ ट्राफिक व्यवस्थापन, सबै जे जे ट्राफिक महाशाखाले गर्नुपर्ने सब विषयमा हाम्रो सल्लाहहरू सुझावहरू हामीले पठाइसकेका छौँ। अब यो सन्दर्भ विविध कारणले गर्दाखेरि यो हुन नसकेका होला। फेरि क्राइसिसमा क्राइसिस आइरहेछ, कहिले भूकम्पको क्राइसिस आयो, त्यसपछि फ्युलको क्राइसिस आयो, त्यो हुँदाखेरि हुन नसकेको अवस्था होला।
हो हो हो,
तर अब काठमाडौँको ट्राफिक व्यवस्थापनलाई सहजीकरण गर्नका लागि हामीले चाहिँ ट्राफिक पुलिसमा मात्रै सबै समाधान खोज्ने होइन।
होइन, यहाँको पूर्वाधार, हाम्रो चाहिँ राज्यको मेकानिजम।
सबभन्दा पहिला ट्राफिक व्यवस्थापन, यस ट्राफिक व्यवस्थापनले यहाँ समस्या सिर्जना भएको हो कि ट्राफिक डेन्सिटी बढ्यो। सबभन्दा कुरा ट्राफिक डेन्सिटी नै बढी भइसक्यो। अब 8,50,000 तपाईँलाई म के बताइदिन्छु भने यहाँनिर एउटा डाटा दिन्छु। 2051 सालमा काठमाडौँको सवारी साधन 78,243 थियो। जनसङ्ख्या कति थियो? 8,28,179। अब तपाईँ हेर्नुहोस्, जनसङ्ख्या होइन, सरी 11 लाख थियो। अब त्यो सङ्ख्या 2072मा हेर्नुहोस् है, 8,28,179 सवारी साधन भएको छ, 25,17,000 जनसङ्ख्या छ। यो बढ्ने रेसियो हेर्नुहोस्, वृद्धि दर 998% वृद्धि भयो।
यो मात्रामा त हामी कहाँ सडक अलिकति विस्तार पनि भएका छन्, केही शाखा रोडहरू पनि बनेका छन्।
अब सडक, ल अब सडकको हेर्नु, सडक चाहिँ कति प्रतिशत वृद्धि भयो भने 20% वृद्धि भयो। सडक 2051 सालमा 1319 किलोमिटर थियो, 51 सालमा 1319 किलोमिटर, 2072 सालमा कति भयो? 1594, जम्मा 200 किलोमिटर। दुई दशकमा 20 वर्षमा
20 किलोमिटर सडक।
200 किलोमिटर मात्र सडक राजधानीको बढ्यो। जनसङ्ख्या कति बढ्यो त? 3 गुणा 4 गुणा जनसङ्ख्या हुँदाखेरि जम्मा 200 किलोमिटर सडक कुनै राजधानी सिटीमा बढ्छ भने सुन्नु न, म एउटा के भन्छु भने हामी वास्तवमा लज्जित हुने अवस्था छ कि इन्टरनेसनल कम्युनिटीका बिचमा हामी कहाँ छौँ।
अब सडक
20 वर्षमा जम्मा 200 किलोमिटर त सडक मात्रै कुनै देशको राजधानीमा बढ्छ भन्यो भने
त्यो 200 किलोमिटर सडक बन्छ, त्यो पनि गोरेटो जस्तो हुन्छ। हाम्रा मुख्य सडकहरू नै हेरौँ न, अब अहिले पनि यसो हेर्दै गयो भने टालटुल पारेर सानो ठाउँमा टालेर टालेर हिँडिरहेको हुन्छ होइन।
अब सँगसँगै बिग्रिँदै पनि गएको हुन्छ, ओहो टालेर हिँडिरहेछ,
हाम्रो राजधानीका मुख्य सडकहरू नै गोरेटो जस्ता भएपछि
गोरेटो जस्तो छन्, अब देखिरहनु भएको छ। अनि त्यसपछि अनि चाहिँ ट्राफिक कन्जेसन भयो, ट्राफिक व्यवस्थापन भएन, यो बेकार कुरा हो।
अब त्यो सडकको
क्रक्स कुरो त्यो होइन। सडक नै कम भयो, गाडीको सङ्ख्याको अनुपातमा सडक अत्यन्त कम भयो। कमसेकम 3000 किलोमिटर सडक हुनुपर्छ अहिले काठमाडौँमा। सहज व्यवस्थापन, ट्राफिक कन्जेसन नहोस् भन्ने हामी चाहना राख्छौँ भने यसलाई डबल गर्नै पर्छ।
ठिक छ। अब यहाँनिर एउटा अर्को पनि के सुनिएको छ भने तपाईँ महाशाखामा आइसकेपछि यो मापासीको कुरो अघि हामीले पनि गऱ्यौँ, यो धेरै चर्चित कुरा पनि हो। अब मादक पदार्थ सेवन गरेको मान्छेलाई यसो 500-1000 रुपियाँ चाहिँ जरिवाना गराउने यताउता त्यो हुँदै आएको थियो। अब तपाईँ आइसकेपछि हामीले के सुनेको छौँ भने जो यो मादक पदार्थ सेवन गरेर सवारी चलाउने सम्बन्धी जो हाम्रो व्यवस्था छ त्यसलाई केही परिमार्जन गर्नको निम्ति तपाईँले केही भूमिका खेल्दै हुनुहुन्छ भन्ने चाहिँ इन्फर्मेसन हामी कहाँ आएको थियो, त्यो के हो?
अब अहिले के हो भने जस्तो सुरु सुरुमा हामीलाई ठुलो आलोचना, भोज भइरहेका बाहिर भोज सकिने बित्तिकै ट्राफिक पुलिस बस्ने, पिकनिक स्पटको वरिपरि ट्राफिक पुलिस बस्ने, रेस्टुरेन्टका बाहिर ट्राफिक पुलिस बस्ने, एम्बुस अपराधीलाई एम्बुस थापे जस्तो गरी ट्राफिक पुलिस बस्ने व्यापक आलोचना थियो। त्यो चाहिँ मैले सबैलाई स्कुलिङ गरेँ। यो होइन, मदिरा सेवन गरेर सवारी साधन नचलाउने मात्रै हो, त्यो पनि त्यो भाइलेसन हो, that is not a crime. यसकारण भोज भएका बाहिर अब कुन नेवारी कम्युनिटीमा त भोजमा त्यो एउटा कल्चरको पार्ट नै छ नि, एक पाला रक्सी खुवाउने चलन छ, अनि भित्र पूजाआजा चलिरहेको छ, एक पाला रक्सी खाएर आउला, बाहिर चाहिँ ट्राफिक पुलिस बसिरहेको छ भने त भेटाउने भयो नि त।
हो, संस्कारमै पर्छ कतिपय त्यो हो हो हो
अनि सङ्ख्या बढाउने,
त्यो ट्राफिक पुलिसको त्यो नियतै खराब जस्तो देखिने भयो,
अनि त्यसपछि रेस्टुरेन्ट एकदमै राम्रो चल्या रेस्टुरेन्टको बाहिर बसेर सङ्ख्या बढाउने,
हामीले यतिलाई कारवाही गऱ्यौँ भन्ने।
त्यो बिल्कुल बन्द गरिदिएको छु मैले। किनभने हामीले यति राजस्व बढायौँ, यति सङ्ख्यालाई कारवाही गऱ्यौँ भन्ने हाम्रो उद्देश्य होइन। हाम्रो एक मात्र उद्देश्य के हो भने जनधनको क्षति नहोस्, त्यसमा हामी फोकसिङ गर्ने हो, राजस्व वृद्धितिर हामीले ध्यान दिने होइन। दोस्रो, मान्छेमा एउटा कल्चरको विकास गर्ने, संस्कारको विकास गर्ने। मदिरा सेवन गरेपछि सवारी साधन चलाउनु हुँदैन, काठमाडौँको बासिन्दामा त्यो कल्चरको विकास होस्। तर अब दुर्भाग्य जुन गतिमा त्यो कल्चरको विकास हुनु पर्थ्यो त्यो हुन सकेको अवस्था छैन। र अहिले पनि काठमाडौँमा ट्राफिक रुल भाइलेसन भनेको आम कुरा, वार्षिक 6 लाख ट्राफिक रुल भाइलेसन हुन्छ, 8,50,000 सवारी साधन छन्, 6 लाख ट्राफिक रुल भाइलेसनको हामीसँग अभिलेख छ। तपाईँ बताउनुहोस्, 2,50,000 सवारी साधन वर्षमा केही पर्सेन्ट सवारी साधन त चल्दैन नि।
अब यस्ता कुराहरू केही चाहिँ कारवाहीको माध्यमबाट सुधार आउला, केही चाहिँ तपाईँले जुन अभियान थाल्नु भएको छ यो अवेरनेस क्याम्पेन होइन, त्यसबाट सुधार आउला।
सबभन्दा त अवेरनेस क्याम्पेनै हो र सबभन्दा तपाईँ आफूले नै सोच्नु पर्यो। घरबाट तपाईँ मोटरसाइकल या कार या कुनै आफ्नो सवारी साधन बाहिर निकाल्दै हुनुहुन्छ, त्यो बेला के सोच्नु भने आज पनि म सवारी दुर्घटना गर्दैन, आज पनि मेरो र मेरो सवारीको उपस्थिति कसैका लागि पीडादायक नबनोस् भनेर तपाईँ बाहिर निस्कनुभयो भने, सोचेर निस्क्यौँ भने मलाई लाग्छ तपाईँ सकुशल फर्किनुहुन्छ, यहाँ त आफू पनि सुरक्षित हुन्छ।
त्यति मात्रै पनि सोच राखेर हामी हिँड्यौँ भने र अर्को पनि सुरक्षित हुन्छ, आफू पनि सुरक्षित। हाम्रो उद्देश्य नै त्यही हो।
उद्देश्य नै त्यही हो।
हस्, यहाँको समय र विचारको निम्ति
Thank you very much.
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग प्रहरी नायब महानिरीक्षक एवं महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख जयबहादुर चन्द हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।